जिमी राई उत्थान समाज सोलुद्वारा आयोजना गरिएको रक्तदान कार्यक्रम चलिरहेको अवस्था छ। हाम्रो धमाधम धमाधम रक्तदान कार्यक्रम भइरहेको अवस्था। साथीको अलिअलि लो छ भने त अलि तकरा हुनु है फेरि।
80 भइसक्यो रे।
ल एकैछिनमा
एउटा अन्डा खाएर गएको भइहाल्यो।
बधाई छ सरहरूलाई। जिमी राई उत्थान समाज सोलु केन्द्रीय कार्यसमिति 27औं रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नाम बोलाउँछु, यहाँलाई धन्यवाद सहित प्रशंसा पत्र दिनेछौँ। जेबी माइला जिमी राई उत्थान समाज सोलु केन्द्रीय कार्य समितिको सल्लाहकार पनि हुनुहुन्छ। प्रशंसा पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु भने प्रशंसा पत्र दिइदिनको लागि आजको 27औं रक्तदान कार्यक्रमका संयोजक बखत बहादुर राईलाई यहाँ बोलाउन चाहन्छु। धन्यवाद। हाम्रो सल्लाहकारज्यू पास हुनुभएकोमा केन्द्रीय उपाध्यक्ष पनि पास हुनुभएको रहेछ है। केन्द्रीय उपाध्यक्ष रामरतन राईज्यू, त्यसै गरी प्रण कुमार राईज्यू। भनिन्छ नि रक्तदान भनेको जीवनदान हो। मैले हिजो अस्तिको स्ट्याटसमा पनि लेखेकी थिएँ, आज तपाईँ स्वस्थ हुँदाखेरि तपाईँले रगत दिइराख्नुभयो भने, ऋण लगाइराख्नुभयो भने भोलिको दिनमा तपाईँलाई, तपाईँको परिवारलाई र तपाईँको आफन्तजनलाई पनि रगत चाहिन सक्छ। यसैले पनि यहाँहरूले रक्तदान गरिदिनुहोला। प्रण कुमार राईज्यू, चन्द्रमाया तामाङज्यू, विमला राईज्यू, अस्मी राईज्यू, मानवीर राईज्यू केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। विधान राईज्यू, बधाई छ सर। यो भनेको चाहिँ अहिलेसम्म स्वस्थ हुनुको एउटा प्रमाणपत्र पनि होइन सर। विधान राई, निशान राईज्यू, पूजन राईज्यू, छिरिङ राईज्यू। म त देखेकै थिइनँ त छिरिङलाई त। छोरा पास। विभ राईज्यू, पाँचौँ पटक भयो। बधाई छ। जतिलाई अहिले हामी प्रशंसा पत्र दिएका छौँ यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँले बुझिसक्नु भएको छ, बुझेर नै रक्तदान गर्न आउनुभएको छ। रक्तदान गर्दा के छ त फाइदा भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएर नै रक्तदान कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अब फेरि पनि हामी जोडिने नै छौँ। अब म पनि दिन जाँदैछु।
ए यसो गरिहाल्नु।
मेरो नसा पाइएन भनेको त पाइयो, पास। कति मिनट? मेरो त छिट्टो आउँछ नि फेरि नसा पाएपछि त।
दुख्छ?
दुख्दैन, कहाँ दुख्छ? दुख्छ भने निनीले 17 पटक दिन्थ्यो होला त। 17 जनाको ज्यान बचाउँदैछु। हजुर, अझ 1.5 वर्ष भयो नि, म 3-3 महिनामा पनि दिएको नि, 2 साल त। कसै।
चाहिँ नि
यता निनी, यता मिमी,
क्यामेरामा म
क्यामेरामा चाहिँ म। थोप्ला देखाउन मिल्दैन क्या अहिले, अन्त
सिङ्गल एकजना खिच्नु भनेको मान्छे ठुलो भएर पुरै क्यामेरामै नअट्ने,
फ्रेममै हट्यो।
फ्रेममै नअट्ने।
के मेरो त भुइँमै छ त नि, त्यही भएर नसै देखिएन। मेरो वेट पनि बढी, अनि त्यही भएकोले यहाँ यो अलि तलै सुतेको भएर यहाँ नसै पाएन। पास पारस सरकार पनि।
अस्ति भर्खर दिएको हो,
कति महिना पहिला?
5-6 महिना अगाडि।
ए अनि अस्ति भर्खर भन्नुहुन्छ, फेरि कहाँ त्यसरी 2-3 महिना नभई त।
15बाट पाल्नुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रममा सोलु खुम्बुका त्यसै गरी भनसिंह राईज्यू,
भएछ।
चलन राईज्यू।
आज अलि दर्के पानीले डिस्टर्ब भइरहेको अवस्था। रक्तदाताहरूलाई रक्तदान गर्नु भए बापत प्रशंसा पत्र, उहाँहरूलाई धन्यवाद पत्र दिइदिन हुनको लागि किराँत खालिङ उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई मैले यहाँ दुःख दिन चाहेँ भने प्रशंसा पत्र लिइदिन हुनको लागि विष्णु राईज्यूलाई मैले निमन्त्रणा गर्न चाहेँ। प्रतीक राईज्यू, नवीन गुरुङज्यू,
भाइ
पारस राईज्यू,
तिमीलाई भने भिडियो गरिदिने रे, फोटो नि खिचेको ल।
युवराज राईज्यू,
मान्छे।
धनकुमार राईज्यू, विनय राईज्यू, पविन राईज्यू, जति जतिजनाले रक्तदान कार्यक्रममा समावेश भई रक्तदान गर्नुभएको छ, धन्यवाद यहाँहरूलाई। किराँत खालिङ राई उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई पनि धन्यवाद। आजको रक्तदान कार्यक्रम अन्तिम अन्तिम भइसकेको अवस्था छ। परियारज्यूलाई म यहाँ बोलाउन चाहेँ प्रशंसा पत्रको लागि।
युवाहरूले बुझ्नु भएको छ कि रक्तदान गर्दाको फाइदाहरू र एक पाउन्ड रगतले कसैको जिन्दगी बचाइरहनु भएको छ। युवाहरूले बुझ्नुपर्ने नै यही हो। खुसी लागिरहेको छ हामीलाई। खड्ग राईज्यू, जिमी राई उत्थान समाजको केन्द्रीय सदस्य, धन्यवाद यहाँहरूलाई। टाढा टाढाबाट पनि सम्झेर आइदिनु भएको छ, पुण्यको काम गर्नुभएको छ। रक्तदान जीवनदान हो। राजकुमार राईज्यू सायद खाजा खाँदै हुनुहुँदै थियो, माफी चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
आउने भए यस्तो पानीमा त्यो के अरे नदी तरेर
कपनमा त नि साँच्चै बाटैमा पो बगाएन।
आमा यति यति डुब्ने पानी झनै लग्यो।
अनि
बल्ल बल्ल गएर टेम्पो।
ल बधाई छ। जिमी राई उत्थान समाज केन्द्रीय कार्यसमितिद्वारा आयोजित 27औं रक्तदान कार्यक्रम अब समापन अवस्थामा छ। रक्तदान कार्यक्रमको समापन हुँदै गर्दा यही आउँदो शनिबार 21 गते जिमी राई उत्थान समाज सोलुले 27औं वार्षिक साधारण सभा मनाउन गइरहेकोले यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा। हामी सकेर ग्रुप फोटोमा छौँ। अब भने समापन
गाडी बोकेर आएको कि अब बल्ल सक्छ। म आउने बित्तिकै तपाईँलाई कल गर्छु।
सकियो यसपालिको रक्तदान कार्यक्रम। जम्मा 44 जना पास भएका छौँ हामी भने उपस्थिति भने चाहिँ हाम्रो धेरै नै थियो। धन्यवाद यहाँहरू सबै रक्तदाताज्यूहरूलाई। सहित म्याम अर्को हप्ताको लागि पनि निमन्त्रणा हाम्रो यहीँबाट। सरिता राईज्यू, आज सरिता पनि 3 जना भेटेछौँ कि, लोकप्रिय नामै भइदिएछ। धन्यवाद, पहिलोचोटि नै पास हुनुभएको छ। आजको रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि हार्दिक बधाई पनि दिन चाहे, किनभने हामीले चाहिँ कसैको जिन्दगी बचाउन सफल भएका छौँ। म पनि पास भएको छु, मैले पनि रक्तदान गर्न छ। मेरो चाहिँ रक्तदानको यसपालि 17औं पटक हो। आजको हाम्रो रक्तदानमा उपस्थित हामी धेरै नै भएका थियौँ र पनि पास हुने चाहिँ हामी 44 जना परेका छौँ। हामी सबैलाई बधाई।